चर्चा गर्दैछौँ रवि लामिछाने र उनको विषयमा भएका चर्चा आलोचनाको विषयमा विभिन्न जानकारीहरूको साथमा हामी तपाईहरुलाई अपडेट गराइरहेका छौँ। सालिकराम पुडासैनी आत्महत्या प्रकरण, जुन आत्महत्या प्रकरण दुरुत्साहनको अभियोगमा रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की तीनजनालाई हिरासतमा राखिएको थियो। त्यसपछि उनीहरू धरौटीमा रिहा भएका छन्। रिहा भएपछि अगाडि अनुसन्धान पनि भइरहेको छ र सँगसँगै त्यसको फैसला के आउला भनेर सबैले व्यग्र रूपमा प्रतीक्षा पनि गरिरहेका छन्। विभिन्न आरोपहरू पनि रवि लामिछानेलाई लागिरहेको छ। कहिले पैसा हिनामिना गरेको आरोप र करोडौंको असुली गरेको आरोप पनि लाग्दै आएको छ। विभिन्न समयमा विभिन्न आरोप खेप्दै तर पनि रवि लामिछाने निरन्तर आफ्नो काममा अगाडि बढिरहेका छन्। त्यस्तैमा आज यति बेला चाहिँ म तपाईहरुलाई जानकारी गराउँदैछु, नेकपा माओवादीका नेता शिव कोइराला ज्वाला उनले रवि लामिछाने विरुद्ध के के भनेका छन्। सामाजिक सञ्जाल फेसबुकको प्रयोग गर्ने क्रममा उनले भनेका कुराहरू र उनले त्यहाँ लेखेका व्यक्त गरेका कुराहरू म तपाईहरुलाई आज जानकारी गराउँदैछु। केही समय अगाडि रवि लामिछानेले प्रचण्डले दिएको अभिव्यक्तिको विषयमा सिधा कुरा जनतासँगमा रवि लामिछानेले विप्लवका कार्यकर्ताले जब मार्छु भन्दा मात्र तपाईलाई अहिले आएर विप्लव नजरमा पर्यो, जनताका छोरा मर्दा केही फरक परेन, यस्तै यस्तै कुरा सिधा कुरा जनतासँगमा आएर गरेका थिए। त्यो मैले अघिल्लो भिडियोमा पनि यहाँहरूलाई जानकारी गराएको थिएँ। त्यो समयमा शिव कोइराला ज्वालाले सामाजिक सञ्जालमा मार्च 16 मा लेखेका थिए, सरकार रवि लामिछानेलाई तह लगाउने हैसियत राख, अन्यथा रवि बेवारिसे लास हुँदा तेरो अनुसन्धान गर्ने क्षमता कमजोर छ, तैँलाई अवगत होला नै। यो स्ट्याटस लेखेका थिए मार्च 16 मा, जति बेला रवि लामिछानेले सिधा कुरा जनतासँगमा प्रचण्डको विषयमा बोलेका थिए। त्यसपछि सालिकराम पुडासैनी मृत्यु प्रकरणको विषयमा पनि उनले फेसबुकमा अपडेट गराउँदै रवि लामिछाने विरुद्ध विभिन्न स्ट्याटसहरू लेख्दै आए। सालिकराम पुडासैनी साउन 20 गते चितवन स्थित कंगारू होटेलमा मृत अवस्थामा फेला परेका थिए। त्यसको एक हप्तापछि जब उनको अन्तिम भिडियो सार्वजनिक भयो, सार्वजनिक भइसकेपछि विभिन्न टीका टिप्पणी आए र आत्महत्या दुरुत्साहनको अभियोगमा रवि लामिछाने लगायतका युवराज कँडेल र अस्मिता कार्की पक्राउ परेका थिए। त्यो पक्राउ पर्नुभन्दा अगाडि जब त्यो भिडियो सार्वजनिक भयो, सार्वजनिक हुने बित्तिकै शिव कोइराला ज्वालाले फेरि अगस्त 16 मा आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, सरकार तैँले दोषीलाई कारबाही गर्ने हैसियत राख्छस् भन्ने कुरा प्रमाणित गर्न चाहन्छस् भने रविलाई जेल हाल, अरूको बारेमा यति प्रमाण पाएको भए रविले लङ्का हल्लाउँथ्यो, हेरौँ सरकार बलियो कि रवि। यो स्ट्याटस उनले लेखेका थिए। त्यसपछि रवि लामिछानेलाई न्युज 24 को कार्यालयबाट प्रहरीले पक्राउ गर्यो। सिधा कुरा जनतासँग सञ्चालन गर्नको लागि प्रिपेयर गरिरहेको अवस्थामा, तयारी गरिरहेको त्यो अवस्थामा न्युज कक्षबाट नै रवि लामिछानेलाई पक्राउ गर्नुमा धेरैले आपत्ति पनि जनाए र त्यो विषय चर्चाको विषय पनि बन्यो। यही विषयमा पनि शिव कोइराला ज्वालाले फेसबुक स्ट्याटसमा यस्तो स्ट्याटस राखेका छन्, ध्यान दिएर सुन्नुहोला। पत्रकारलाई समाचार कक्षबाट पक्राउ गर्नु कानुन विपरीत हुन्छ भन्ने आयो है साथीहरू, तपाईहरू के भन्नुहुन्छ? पहिला ढुङ्गाले हानेर बाहिर निकाल्ने अनि बल्ल पक्रने। उनले लेखेको स्ट्याटस यस्तो रहेको छ। त्यसपछि हिरासतमा राखियो, हिरासतमा राखेर अनुसन्धान सुरुवात गरियो। अनुसन्धान सुरुवात गरेसँगै 5 दिनपछि फेरि म्याद थप गरियो र अर्को 5 दिनको लागि म्याद थप गरिएको थियो। म्याद थप गरेपछि अब फैसला के आउँछ, धेरैले यो विषयमा चासो दिएका थिए। चितवनतर्फ धेरैको ध्यान आकर्षण भएको थियो। त्यसपछि अब रवि लामिछानेलाई रिहा गर्नुपर्छ भनेर रवि लामिछानेका समर्थकहरू सडकमा उत्रिए, चौतर्फी आन्दोलन हुन थाल्यो। आन्दोलन भइसकेपछि अब के हुन्छ, फेरि हिरासतमा राखेदेखि धेरै घटना यहाँ घट्न सक्ने अवस्था थियो। त्यसपछि फैसलाको दिन आयो। फैसलाको दिन आउने क्रममा नजिकिँदै गर्दाखेरि शिव कोइराला ज्वाला उनले अर्को स्ट्याटस लेखेका थिए। त्यो स्ट्याटस पनि म तपाईहरुलाई जानकारी गराउँदैछु। फेरि पनि अपराधलाई पैसाले किन्न पाइने मेरो देशको कानुन मुर्दाबाद, उनले लेखेका थिए। जब रवि लामिछाने 5 लाख धरौटीमा, त्यस्तै युवराज कँडेल 3 लाख धरौटीमा बाहिर निस्केका थिए, हिरासत मुक्त भएका थिए, थप मुद्दा चल्ने नै क्रममा रहन्थ्यो। तर पनि त्यो समयमा उनी रिहा हुनलाई चाहिँ उनले पैसाले किन्न पाइने हाम्रो देशको कानुनलाई नै मुर्दाबाद भनेका थिए शिव कोइराला ज्वालाले। फेरि अर्को स्ट्याटस उनले थपेका थिए, पुडासैनीको मूल्य 5 लाख तोक्दै गर्दा तैँले एउटा जवाब दिनुपर्छ सरकार। सरकार भन् त मेरा देशका अरबपतिहरूले कति मान्छे मार्न पाउने भए अब। शिव कोइराला ज्वालाले आफ्नो फेसबुक स्ट्याटसमा यो कुरा पनि व्यक्त गरेका छन्। सालिकराम पुडासैनीको मूल्य 5 लाख तोकेको र अर्को अरबपतिहरूले त धेरै मान्छे मार्न पाए र 5 लाख धरोटीमा रिहा हुन पाए भन्ने उनको तर्क रहेको थियो। सामाजिक सञ्जालमा शिव कोइराला ज्वालाले जुन रूपमा रवि लामिछानेको विरोध गरे, तपाई यो विषयलाई कसरी लिनुहुन्छ? के भन्नुहुन्छ तपाई शिव कोइराला ज्वालालाई र रवि लामिछानेले गरेको कामलाई के भन्नुहुन्छ? तर सबैको आफ्नो आफ्नो बुझाइ हो र आफ्नो आफ्नो तर्क हो, किनकि केहीले रवि लामिछानेलाई अहिले पनि पैसा हिनामिना गरेको आरोप लगाएर खुले आम मिडियामा आएर आफ्नो कुराहरू राखिरहेका छन्। तर रवि लामिछानेले एक पैसा पनि खाएको प्रमाण कसैले पेश गर्छ भने जे सजाय दिए पनि भोग्न तयार छु भनिरहेका छन्। अब मुद्दा पनि अगाडि बढिरहेको छ। फेरि जुन पाटन हेटौँडा इजलासले फैसला गर्दैछ त्यो फैसलाको अपडेट के हुन्छ आगामी भिडियोमा म तपाईहरुलाई जानकारी गराउँछु। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस् ताकि हामीले अपडेट गराएका सामग्रीहरू तपाईले सबैभन्दा पहिला हेर्न पाउनुहोस्। बिदा हुन्छु, हस्त नमस्कार।